Yuvraj Khatri, like his idol Sandeep Lamichhane, is a high arm vertical release bowler. यो भनेको के हो, अहिले तपाईले क्लिपमा देखिराख्नु भएकै छ। इन्टरनेसनली राउन्ड आर्म एक्सन भएका बलर्सहरू पनि छन्, इक्जाम्पलको लागि आदिल रसिद र Adam Zampa. So actually Yuvraj Khatri is fighting against the odds to get the revolution on the ball until and unless तपाई सन्दीप लामिछाने जस्तै राम्रो रिस्ट वर्क गर्न सक्नुहुन्न। तर युवराजको अप्रोच पोइन्टलाई हेर्ने हो भने रिस्टलाई टाइट राखेर रिभोल्युसन दिन इनफ स्पेस नरहेको पनि देखिन्छ र अहिलेसम्म उनले पिचबाट खत्रै टर्न गरेको पनि भेटेको चाहिँ छैन मैले। उनले आफैले पनि आफ्नो लागि गुगली चाहिँ नेचुरली आएको बताउँछन् र सरसर्ती उनको स्पेललाई हेर्ने हो भने पनि त्यो देखिन्छ। मेरो प्रिलिमिनरी अब्जर्भेसन अनुसार उनीसँग मेजर तीनवटा भेरिएसन छ। एउटा लेग स्पिन जसमा खासै टर्न त देखिँदैन र अर्को ट्रेडिसनल गुगली। गुगलीलाई ट्रेडिसनल त भन्न नमिल्ला, तर पनि टिपिकल्ली हामी जुन गुगली भन्ने बित्तिकै सम्झिन्छौँ पामको ब्याक साइड चाहिँ स्लिपमा अथवा ब्याट्सम्यानतिर फर्केको त्यो देखिन्छ एउटा। र लास्टमा एउटा लेग स्पिन एक्सनबाटै सिधा आउने बल पनि छ, अब त्यसलाई जे नाम दिए पनि भयो। र उनले मोस्ट अफ the wicket पनि यही तेस्रो भेरिएसनबाटै पाइरहेका हुन्छन्। ब्याट्सम्यानले टर्न हुन्छ भनेर लेग स्पिनको लागि खेल्न जान्छन् र एलबिडब्ल्यूको शिकार हुन्छन्। अन्डर 19 लेभलको सफलतापछि युवराज खत्रीलाई नवनियुक्त कोच स्टुअर्ट लले 52 जनाको कोर क्याम्पमा इन्क्लुड गरेका थिए, जसमा युवराजले नेपाल ब्लूलाई रिप्रेजेन्ट गर्दै कोर क्याम्पमा 5 खेलमा 9 विकेट समेत लिएका थिए। पछि नेपाल ए को साइडबाट इन्डिया टुरमा जाँदा 3 खेलमा 4 विकेट पनि लिएका थिए र अहिले एनपिएलमा हालसम्म 3 इनिङ्समा 3 विकेट निकालेका छन्। र यो सबै कुराले उनी विकेट टेकर चाहिँ हुन् भन्ने कुरा दर्शाउँछ। वेल, अहिले नेसनल टिममा सन्दीपलाई साथ दिने अझ एउटा विकेट टेकिङ अप्सन चाहिँ चाहिएको छ। अब त्यो विकल्प को हुन्छ त्यो त समयले नै बताउला। उनीसँगै अन्डर 19 टिममा भएका सन्तोष यादवले पनि राम्रो गर्दैछन् काठमाडौँ गोर्खाजको लागि। Sher Malla is also in the domestic setup for some time now. Tilak Raj Bhandari पनि is looking good. So अहिले कुनै कन्क्लुजनमा पुग्न भन्दा पनि युवराज खत्रीलाई note him down, follow him closely in the coming days. Having a wicket taking leg spinner is always exciting अनि फ्युचरको लागि he could be the one.